सरको सम्मानको लागि मैले यो दुईटा टोपी कुन एउटा मिल्छ भनेर नापेर हेरौँ। यो चाहिँ के भन्छन् पहाडी वनस्पति अल्लो मिल्यो है सर?
अल्लोको यो सानोको
सानो भयो, अलिअलि तन्किन्छ होला नि पछि,
हुन्छ यो खोइ हेर्नु।
हुन्छ जस्तो लाग्यो। योभन्दा यो चाहिँ अलिक उत्तम हो यसको स्तरको गुणस्तरको हिसाबले, यो किनभने यो अल्लोको हो, बढ्छ पछि केही न केही त तन्किन्छ
यो बढ्छ, धुँदा चाहिँ घट्छ फेरि।
हो र, धुँदा अल्लो घट्छ, थोरै थोरै बढ्छ होला।
हो खोइ के गर्छ गर्छ
गजब भयो, आहा
आयो।
आयो आयो, राम्रो देखियो सर। सरलाई यो नेपाली झन्डा पनि अब गुरुले पढाएका गुरु जस्तै अरू शिष्यहरूले यो नेपाली माटोमा नेपाली झन्डाको अस्तित्वलाई यो शिरको टोपी जस्तै उच्च राख्न सकौँ भन्ने आशीर्वाद सहितको यो सन्देशको लागि यो उपहार।
ल त ल भोलाजीलाई धेरै धेरै धन्यवाद छ। अब विद्यार्थीको तर्फबाट नि गुरुलाई
हजुर, यो मैले हजुरले पढाउनु भएका विद्यार्थीहरूको पनि प्रतिनिधित्व गर्दै यो उपहार लिएर आएको र गुरुको रूपमा हजुर हुनुहुन्छ।
हजुर
यो सबै गुरुहरूलाई सम्मानको रूपमा हजुरलाई प्रतिनिधि राखेर यो गुरु पूर्णिमाको भेटघाट र आज केही संवाद पनि गरौँ।
हजुर
हामीले विद्यार्थी हुँदा सरसँग बोल्न डराउँथ्यौँ, कति कुराहरू पठन पाठनको बाहेक अरू कुराहरू हामीलाई थाहा हुँदैन।
हजुर
गुरुको बारेमा पनि केही जानौँ, जीवनका भोगाइहरूले हामीलाई अझ प्रेरणा दिन्छ। हामी विद्यार्थी यो उमेरमा छौँ, अब अरू आगामी पुस्ताका विद्यार्थीहरूले पनि गुरु र चेलाको यो संवादबाट केही सिक्न मद्दत होस् भन्ने उद्देश्यले आजको भेटघाटलाई मैले लिएको छु। हजुरले भन्दै हुनुहुन्थ्यो कुनै पनि मिडियामा यो पहिलो संवाद भयो।
पहिलो संवाद मेरो।
अब आफूले पढाइरहेको विद्यार्थीले एउटा क्यामेरा लिएर अन्तर्वार्ता भन्दै भेट गर्न आउँदाको हिजोदेखि आजसम्मको केही त खेल्यो होला सरलाई।
हजुर। अब यो के क्वेसनहरू आउलान् होइन, अनि अब त्यसलाई कसरी प्रस्तुति गर्ने भन्ने बारेमा चाहिँ एकछिन थट गरेँ, सम्झे जस्तो त्यस्तो चाहिँ भयो।
हामीले परीक्षाभन्दा अगाडि सम्झे जस्तै भएछ।
किनभने अब मिडियाहरूमा त थुप्रै इन्टरभ्यूहरू हेरिन्छ, अनि र पनि यो अनप्रिपेयर्ड विदाउट टपिक भएको हुनाले।
हजुर हजुर, होइन यसमा विषयवस्तु शीर्षक केही होइन, यो व्यक्तिगत कुराहरू हामी अरू बेला भेट हुँदा जस्तो संवाद गर्छौँ, त्यही संवादलाई यहाँ रेकर्ड गर्ने हो।
हजुर
अब सुरुमा के सोध्न मन लागेको थियो भने अवकाशपछिको जीवनमा हुनुहुन्छ अहिले 2 वर्ष जति भयो।
हजुर हजुर। अहिले चौथो वर्ष चल्यो नि, 3 वर्ष पुरा भयो अस्ति असार।
ए यो अहिले अवकाशपछिको समय चाहिँ सरको कसरी बितिरहेछ?
अब मैले चाहिँ के सोचेँ भने नि, अब 60 भनेपछि अब रिटायर्ड हो नि त, रिटायर्ड भनेपछि अब अवकाश भएको।
हो हो हो, त्यो जागिर नभए पनि एउटा विश्रामको अवस्था।
अनि मैले चाहिँ विश्रामको अवस्था, अनि अब धेरै स्ट्रेस हुने कामहरू हुन्छन् नि, धेरै खट्ने कामहरू भन्दा पनि अब बुढेसकालमा आफ्ना यसो आराम होइन, ए विश्राम गरौँ भन्ने नै मेरो पहिला नै त्यस्तै थट थियो।
हो हो विश्राम गरौँ। हजुर
अब मैले बहुत क्षेत्रमा धेरै काम गरेँ होइन, त्यो अब भरे विषय प्रसङ्गमा आयो भने।
हजुर, यो बुढेसकाल हजुर
अनि अब चाहिँ रिटायर्ड भइसकेपछि चाहिँ त अब धेरै नगर भनेर नै गरेको होला भन्ने ठानेर मैले चाहिँ खासै केहीमा ध्यान लगाएको छुइनँ।
अहिले घरायसी काममै गृहस्थी जीवनमा
अहिले बिल्कुल घर बसेका छौँ। अब छोरा बुहारीहरू अन्त अन्तै छन्, हामी दुईजना छौँ, बुवा खसेपछि।
परिवारमा हजुरको हालको परिवारमा चाहिँ आफू अभिभावक हुँदाको परिवार सङ्ख्या को को हो, के के हो?
अहिले यहाँ चाहिँ छोरा दुईवटा छन्,
हजुर,
बुहारी दुइटैलाई जोड दिएको छ।
आफ्नो आफ्नो उहाँहरूको पनि।
अनि अहिले अब उनीहरू आफै गर्दैछन्। कान्छो कान्छी चाहिँ अहिले 1 वर्ष जति भयो होला युकेतिर गएका छन्।
ए
कान्छाले त्यहीँ लन्डनकै कोर्समा यो लेखा सम्बन्धी पढेर ऊ आफ्नै जागिरमा गयो, बुहारी स्टाफ नर्स थिइन्।
दुईजना सन्तान।
दुईजना छोराछोरी
ए ए ए अब अहिलेको जीवन चाहिँ लगभग विश्राममा छ।
अहिले। बिल्कुल बिच।
एउटा शब्द आयो सर अघि, बुढेसकाल भन्ने शब्द। यो बुढेसकाल चाहिँ केले निर्धारण गर्छ? उमेर, स्वास्थ्य, कामपछिको थकान। खास चाहिँ बुढेसकालको परिचय चाहिँ के हो? कोही चाहिँ 70-80 वर्षसम्म सक्रिय भएर पनि सामाजिक घरायसी कामहरू गरिरहेका हुन्छन्, राष्ट्रिय योगदान गरिरहेका हुन्छन्, होइन? कोही चाहिँ बुढेसकाल भए पनि बुढेसकाल नै हो भनेर त्यो आरामको जिन्दगीमा हुन्छन्। खास चाहिँ बुढेसकालको निर्धारक चाहिँ के हो?
अब मेरो चाहिँ आउटलुक होइन, मैले अघि तपाईँलाई म चाहिँ साँच्चै रिटायर भएको किन भनेको भने नि, मैले कुनै एउटा ठाउँमा म यो गर्छु भनेर म गएँ होइन।
हजुर,
अनि स्वाभाविक रूपमा मलाई लाग्छ उमेर बढ्दै गइसकेपछि उसको काम गर्ने इफिसियन्सी चाहिँ घटेको हुन्छ, ऊर्जा एकदम बिल्कुल घटेको हुन्छ होइन,
ऊर्जा घट्छ, स्मरण पनि कमजोर हुन्छ, होइन?
स्मरण पनि कमजोर हुन्छ, अनि अर्को कुरा ऊर्जा पनि घट्छ होइन। जुन स्पिडमा उसले त्यो काम लिएर जानु पर्थ्यो त्यो हुँदैन, एउटा युवा जति हुँदैन वृद्ध मान्छे। मलाई एकदम मै अहिले छुइनँ होइन, म मेरो वयसमा म जति आइडिया आउँथ्यो होइन, जति विचारहरू आउँथे, म यो गर्छु भनिन्थ्यो, अनि त्यसलाई चाहिँ उत्साहका साथ त्यसलाई चाहिँ गएर पुरा गरिन्थ्यो होइन।
उत्साह
अब अहिले त्यो ऊर्जा स्वाभाविक रूपमा नेचरली नै घटेको हो।
कम हुन्छ। तर मानसिक रूपमा चाहिँ त्यो ऊर्जा चाहिँ कम हुन्छ कि हुँदैन उमेर ढल्दै जाँदा चाहिँ? त्यो अहिले हजुरले भन्नुभएको शारीरिक बढी हो मलाई त्यस्तो लाग्यो।
हजुर,
मानसिक रूपमा चाहिँ त्यो इच्छा चाहना त हुन्छ होला उमेर ढले पनि।
होइन, अब केही काम त गर्दा हुन्छ जस्तो पनि लाग्छ कि, तर पर्फर्मेन्स एउटा त्यो ठाउँमा अर्को एकजना मान्छेले मभन्दा बेटर
हजुर, त्यो मार्गनिर्देश गर्न।
पर्फर्मेन्स गर्छ भन्ने मेरो चाहिँ विचार हो होइन।
हजुर,
जति म पहिले ऊर्जाशील थिएँ होइन, जति म प्लानिङ गर्थेँ, अहिले म त्यतिको गर्न सक्दिनँ।
हजुर। तर बौद्धिक रूपमा सुझाव दिन, प्रेरणा दिन र अरूलाई उत्साहित गर्न चाहिँ सकिन्छ।
त्यो चाहिँ सल्लाहकारको रूपमा चाहिँ सकिन्छ मजाले होइन, आफ्ना अनुभवहरूलाई हेरेर होइन, यसो गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर।
तर अहिले मैले अब कतै पनि मैले त्यस्तो अब मैले सोच्न चाहिँ छोडिदिएको।
ढल्दो उमेरमा पनि गतिशील हुने, क्रियाशील हुने र अरूले देख्दा प्रेरणादायी काम गरिरहेका धेरैजना भेटिन्छन् नि। अझ राजनीतिक रूपमा त रातौँ दिन खटेर केही न केही आफ्नो उद्देश्य प्राप्तिका लागि मान्छेले काम गरिरहेका हुन्छन्। त्यसमा चाहिँ केले प्रेरित गर्छ मान्छेलाई? लोभले या अरूको प्रेरणाले या अरूलाई केही अझै दिउँ बाँडौँ भन्ने इच्छाले, केले बढी प्रेरित गर्छ?
अब सबैका आफ्ना आइडियोलोजी हुन सक्छन् यसमा होइन, तर मेरो सुझाव के छ भने मान्छे 60बाट उँभो लागेपछि नि उसले त्यो कि काम चाहिँ नि नगरिदिँदाखेरि त्यो ऊर्जाशील मान्छे तलतिर हुन्छ कि हुँदैन, त्यो रोकिएर बस्छ
हजुर हजुर हजुर। किनभने उसले पर्खेको हुन्छ,
होइन। ऊ चाहिँ ऊर्जावान भइरहेको मान्छे हुन्छ,
अवसर पाइरहेको हुँदैन।
पाइरहेको हुँदैन। मानव उदाहरणको लागि तपाईँ मभन्दा धेरै राम्रो पर्फर्म गर्नुहुन्छ होइन, तर अब मैले म भने के हुन्छ, तपाईँ रोकिनुहुन्छ नि त, तपाईँले मलाई ओभरटेक गर्नुहुन्न, के भन्नुहुन्छ सर, खेम सर होइन, यो हुन्छ कि हुँदैन त।
सकिन्न। त्यहाँ विभिन्न अवरोध हुन्छन्। हो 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 हुन्छ।
अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अवरोध गर्छ। मलाई लाग्छ उमेर ढल्किसकेपछि त्यो ओगट्नेतिर होइन कि सल्लाहकार तपाईँहरू जस्तो युवाहरूले गर्ने हो काम अब होइन। मेरो थट हो यो, अब अरूको अर्कै होला।
बाटो छोडिदिनु पर्यो अरूलाई।
बाटो छोडिदिनु पर्यो। अनि तपाईँहरूले नि के चाहिँ गर्नु पर्यो भन्दा हाम्रा अनुभवहरूलाई लिनु पर्यो होइन। यस्तो कुरा के हुन्छ खेम सर भनेर तपाईँले मसँग लिन सक्नुहुन्छ नि, निःशुल्क हो होइन। अनि भोलाजी यो तरिकाले जानुहोस् है भनेर भन्न सकिन्छ, तर मैले नै त्यो ठाउँ लिनु चाहिँ त्यो गलत हो, त्यसले त्यति पर्फर्म गर्दैन भन्ने चाहिँ मेरो आफ्नो आइडियोलोजी हो।
समग्रमा बुढेसकाल चाहिँ स्वास्थ्यले पनि निर्धारण गर्छ, होइन? अवस्थाले पनि निर्धारण गर्छ, बुढेसकाल एक हिसाबले विश्राम लिने र अरूलाई बाटो देखाउने, बाटो छोडिदिने समय हो, होइन?
समय हो। सामान्यतया अब स्कुलका एक्टिभिटिजहरू त्यत्रा फिजिकल हुँदैनन् होइन, हो कि होइन भन्नु त? र पनि 60 वर्ष पछाडि अब तपाईँ चाहिँ अब निवृत्त हुनुभयो भनेर किन भनिएको होला? यो त वैज्ञानिक कुरा छ नि, यो त अध्ययनले संसारभरि होइन अब भत्ता दिने चलन छ भनेपछि तपाईँहरू अब धेरै काम नगर्नुहोस्। अब मलाई जहाँसम्म लाग्छ, अब मलाई तपाईँले काम दिनुभयो मैले लिन्छु भने होइन, तर मैले त्यति पर्फर्म गर्दिनँ होइन।
शरीरलाई अलिक
अर्को कुरा मैले जब गर्न प्रयत्न गर्छु नि, अनि त्यो चाहिँ अब नेचरली त घटेको हो मेरो।
प्रस्तुतिमा अलिकति। हजुर
अब मैले गरेका बलले चाहिँ के हुन्छ भन्दाखेरि अब मेरा सोचाइहरू होइन अब कहिलेकाहीँ पूर्ण हुँदैनन्, अनि त्यसबाट आलोचना आउने हुन्छ।
हजुर हजुर हजुर
अनि आलोचना अब बढी आउने भइसकेपछि के हुन्छ भने मैले योभन्दा अगाडि युवा हुँदाखेरि गरेका मेरा कन्ट्रिब्युसनहरू पनि नि बिस्तारै स्याडेड हुन्छन्।
हजुर
त्यसैले म त फेरि दोहोऱ्याएर भन्छु, रिटायर्ड भनेर भइसकेपछि उसले सुझाव दिने सल्लाहकार होइन यस्तोमा ल्याएर यो चाहिँ मलाई लाग्छ 40 कटेका होइन, 40देखि 55, अब 40भन्दा घटी राखौँ भने अलि युवा नै हुन्छन् होइन, अलि उरन्ठेउलो उमेर हुन्छ होइन। तर 40देखि 55 सम्मको चाहिँ एकदम जोस र जोस पनि होस पनि होइन, उसका सबै कुरा ठिकठाक हुन्छन्।
हजुर त्यहाँदेखि सेलाउँदै जान्छ।
यो त्यस पछाडि सेलाउँछ, त्यस सेलाउँछ, म नै महसुस गरिरहेको छु अनि अहिले।
अब यो उत्तरार्ध, जीवनको उत्तरार्ध समयलाई हजुरको अनुभवसँग जोडेर केही हामीले गफ गऱ्यौँ।
हजुर,
अलिकति अगाडि फर्केर बाल्यकाल, जवानी, उमेरको कुराहरू पनि सम्झ्यौँ। हजुरले आफ्नो जन्म, बाल्यकाल कस्तो परिवारमा भएको त्यो अलिकति सुनाइदिनु न।
अब जन्मेको
ए
ताप्लेजुङबाट हामी त्यहाँ एकदम सामान्य परिवारका मान्छे हौँ होइन।
हजुर,
अब त्यति धेरै हाम्रो अलि डाँडो डाँडै एरिया पर्थ्यो।
ताप्लेजुङको कुन ठाउँ?
ताप्लेजुङ अहिले फुङलिङ नगरपालिका पर्छ, पहिले चाहिँ दोखु गाउँपालिका थियो, गाउँ पञ्चायत थियो।
ए ए जन्म त्यहाँ भयो।
जन्म त्यहाँ भयो। त्यहाँबाट खासै हाम्रो त्यति राम्रो आर्थिक अवस्था होइन त्यहाँ पनि।
ए
अब मेहनत परिश्रम गरेर खाना ओर्न त खाँदै थियौँ। अनि मामा, हाम्रा माउलीहरू चाहिँ यहाँ सुनसरी कोसीटप्पु वन्यजन्तु आरक्षको त्यहीँ छेउमै हुनुहुन्थ्यो। अनि आमाले जाउँ हो यहाँ त अब यो कति गर्नु हो, अब अलिक सहज हुन्छ अरे मधेसतिर भन्नुहुन्छ होइन बुबा आमा दाजुले भनेर। अनि हामी सुनसरीमा आयौँ। म त्यतिखेर 7 वर्षको हुँदाखेरि म
प्राथमिक शिक्षा सुरु भएको थिएन ताप्लेजुङ?
उहाँ ताप्लेजुङमा सुरु भएको थिएन, म
7 कक्षा हुन्जेल विद्यालय जानुभएको थिएन?
गएको थिइनँ।
ए सुनसरी आएपछि पढाइ सुरु भयो।
बुवाले चाहिँ मलाई संस्कृत पढाउने योजनामा हुनुहुन्थ्यो होइन।
पण्डित हुनुहुन्थ्यो?
बुवा पण्डित हो नि त। अनि बुवाले चाहिँ मलाई संस्कृत पढाउनु पऱ्यो। म अलि स्मरणमा अलिक तीक्ष्ण भएको हुनाले गर्दाखेरि मलाई 2-3 ताली पढेपछि चाहिँ त्यो टेक्स्ट चाहिँ कण्ठ हुन्थ्यो कि
तेजिलो हुनुहुन्थ्यो। हजुर आइहाल्ने। ए ए ए
त्यो किताबहरू। तब म 10 क्लास पढ्दाखेरि मलाई याद छ 10वटा कि कतिवटा लेसन हुन्थ्यो के अरे त्यहाँ होइन। मलाई त्यो चाहिँ कण्ठै थियो।
कण्ठै। ए
लेसन 3-1 भन्यो भने म थियो सुरु professor Sharma is an well known economist भनेर त्यसलाई पुछारे पुर्याइदिनु म जम्मै।
खाइसकेको।
त्यो त मलाई 2-3 ताली पढेपछि केही त्यो चाहिँ मलाई कण्ठ हुने कि त्यो चाहिँ।
अब प्राथमिक शिक्षाको सुरुवात 7 वर्षको उमेरभन्दा पछाडि सुनसरीमा।
उमेरमा यहाँ सुनसरीमा आएर त्यो 3 कक्षामा घरमा अलिअलि सिकेर गएको थिएँ।
कख पढेको विद्यालय कुन हो? एकैचोटि 3 कक्षामा भर्ना हुनुभयो?
मलाई त्यहाँ चेक जाँच लिनुभयो। मैले घरमा संस्कृत चाहिँ पढेको थिएँ नि त उहीँदेखि।
ए त्यो लेखाइ।
बुवाले मलाई संस्कृत चाहिँ पढ भनेर नि त्यो चण्डी रुद्रीहरूतिर लाग्नु भएको थियो।
हजुर। ए
मलाई हिजो अस्तिसम्म पनि चण्डी रुद्री मैले कण्ठै गरेको थिएँ होइन।
सर, त्यतिखेर विद्यालय जानुभन्दा अगाडि नै पढ्ने त्यो क्षमता भइसकेको थियो हेरेर?
7 वर्षको त मलाई त्यो अङ्कहरू चिनी के अरे अक्षरहरू चिनेर चण्डी रुद्री म स्वयं नि, चण्डी त मैले पुरै कण्ठ पारेको थिएँ।
हजुर। होइन, त्यो त यस्तो हुन्छ, अब बुवाको सङ्गतबाट बुवाले बारम्बार दोहोऱ्याएका मन्त्र श्लोकहरू सुनेर पनि याद हुन्थ्यो होला, पढेर पढेको, विद्यालय नगइकन?
होइन, म त किताबमा पढेको, किताब पढेको। उहाँ कखा सिकाएर कका के के सिकाएपछि बुवाले संस्कृततिर लग्नुभयो।
ए हजुर हजुर।
अनि यहाँ प्रकाशपुर आइसकेपछि चाहिँ
पहिलो विद्यालय चाहिँ कुन हो सरको?
प्रकाश मावि प्रकाशपुर सुनसरी अहिले पनि छ त्यसै।
अहिले पनि छ? अब माध्यमिक तहसम्मको अध्ययन त्यही विद्यालयमा कि?
होइन,
ए जनसेवा आउनु भएपछि?
म 10 पढ्न मात्रै यहाँ आएँ।
ए यहाँ चाहिँ 10 कक्षा मात्रै हो जनसेवामा, 9सम्म त्यही विद्यालयमा?
10 कक्षा मात्रै। त्यही विद्यालयमा पढेको।
ए ए ए त्यो बेलामा विद्यालयमा खेलिने खेल अनि आफूसँग हिँडडुल गर्ने साथीभाइ अलिकति स्मरण गर्दा खेलहरू कस्तो बढी खेल्नुहुन्थ्यो?
म त्यतिखेरदेखि नै मेरो रुचि चाहिँ भलिबल र फुटबलमा थियो नि। पछि वीरेन्द्र सिल्ड भनेर आउन थाल्यो। अनि त्यसमा मैले सामान्यतया लामो दूरीका दौडहरूमा भाग लिन्थेँ त्यहाँ होइन। अब सरहरूले छान्नुहुन्थ्यो तैँले सक्छस् भनेर।
800 1600
1500 हुन्थ्यो म्याक्सिमम्, 800 र 1500को हुन्थ्यो।
त्यो दौड चाहिँ।
त्यो दौडमा म भाग लिन्थेँ। मैले यो हरिनगर कि कहाँ हुँदाखेरि एकतालि चाहिँ 1500को दौड जितेको पनि छु।
ए
अब भलिबलमा त म त्यहाँ एउटा क्लब थियो होइन, त्यो क्लबमा म फुटबल सबैभन्दा मनपर्दो हो। दोस्रो म भलिबल चाहिँ धेरैतिर खेल्यो। यहीँ रमाइलो आएपछि पनि हामी धेरैतिर अब खिन्द्राजीहरू हाम्रो क्लासमेट होइन, अनि नरहरि सरहरू लगायतहरूसँग धेरै यो झापा सुनसरीका धेरै कम्पिटिसनहरूमा म गएको छु।
हो हो हो, अब अलिअलि थाहा छ, जित्नुभयो। खिन्द्र घिमिरे दाई हजुरको क्लासमेट हो?
म क्लासमेट हो।
ए उहाँले त एकदमै राष्ट्रिय स्तरको खेलहरू पनि खेल्नुभयो क्यारे?
उहाँ चाहिँ कोशीबाट चाहिँ खेल्नुभयो, कोशी अञ्चलबाट होइन, तर राष्ट्रिय स्तरमा चाहिँ पुग्नु भएन।
हजुर। ए ए ए त्यो बेलामा हजुरहरूसँगै खेल्ने अरू दाईहरू खिन्द्र घिमिरे, बुद्धिमान, महेश सरदार, उहाँहरू क्लासमेट नै हो?
बुद्धि होइन, त्यसो त धरानमा पनि म भलिबल खेल्थेँ त्यहाँनिर होइन।
ए ए ए हजुर।
धरानमा त त्यस्ता म ठुल्ठुला खेलाडीहरूसँग पनि खेलेँ कि, तर उही टिम पुर्याउने हिसाबमा खेलियो होला होइन।
ए
तर राम्रो खेल्छ भाइ, राम्रो खेल्छ भने जयनारायणहरू, दोर्जेहरू होइन, उनीहरूसँग पनि खेल्थ्यौँ धरानमा।
हजुर।
तर त्यति चाहिँ प्र्याक्टिस म्याचहरू हुन्।
ए ए ए
अनि अन्तर क्याम्पस भलिबल प्रतियोगितामा म हात्तीसार पढ्दाखेरि 2 वर्षका चाहिँ मैले हात्तीसार क्याम्पसबाट भलिबल खेलेँ।
हजुर। विद्यालय जाँदा चाहिँ सरले आफ्नो पढाइ राम्रो थियो भन्नुभयो, विद्यालय जाँदा आउँदाका त्यो खेल बाहेक अन्य दैनिकी चाहिँ कस्तो हुन्थ्यो प्राय? घरायसी काम, अभिभारा?
हामी ताप्लेजुङबाट यहाँ आइसकेपछि चाहिँ त्यहाँनिर हामीले त्यो माथि पाहाडमा भएका ती पाखा रेखा बेच्दाखेरि
हजुर।
यहाँ चाहिँ सस्तो थियो जग्गा। त्यहाँ त्यो कोशी डुबानको कारणले गर्दा नि त्यहाँ मान्छेको त्यति धेरै ध्यान नजाने, जोखिम भनेर अब बाँध त ठुलै तटबन्ध छ, अहिलेसम्म केही भएको छैन छन् त होइन।
जोखिम बढी भएको बाढीको?
र पनि त्यहाँ त्यति मान्छेले ध्यान नदिएको ठाउँ भएको हुनाले सस्तै थियो। अनि यहाँ आएपछि चाहिँ जग्गा जमिन अब उहाँ माथि त्यही समस्या थियो नि त। अनि बुवाले जग्गा जमिनमा बढी ध्यान लगाउनु भयो। अनि त्यसो गर्दाखेरि 8-10 बिघा जग्गा थियो, 2-3 हल गोरु हुन्थ्यो यहाँ चाहिँ।
ए त्यहाँ कोशीमा हुँदा?
त्यहाँ माथि ताप्लेजुङबाट हामी कोशीमा आउँदाखेरि चाहिँ अलिक काया पलट भयो जस्तो होइन, पैसा चाहिँ नहुने कि
खेती धेरै,
खेती धेरै हुने। अब
त्यो अन्न बेचेर आउने आम्दानीले विभिन्न घर जटार्ने, विभिन्न आवश्यकता पुरा गर्न चाहिँ मद्दत हुने।
होइन घरका अब सबै कुरा चाहिँ त्यहाँ भइहाल्यो, घरका त भइहाल्यो होइन।
हजुर,
अनि अलिकति घर खर्च त्यतिखेर अब पैसा पनि धेरै चाहिँदैन थियो भोलाजी त्यतिखेर, मेरो बुझाइमा होइन, ठुलो खर्च केही आउँदैन थियो।
हो, ठुलो खर्च हुँदैन थियो।
सामान्यतया अब हामी परिश्रम गरिरहने अनि गजबले खाने राम्रै रुच्थ्यो।
हो,
कोही म बिरामी भएको मलाई थाहा छैन।
स्वास्थ्य समस्या हुने, अस्पताल गइरहनु पर्ने।
हाम्रा घरमा त्यत्रो हस्पिटल गएर त्यत्रो ट्रिटमेन्ट गर्ने भन्ने केही पनि आएन होइन। अनि अब 2-3 हल गोरु हुन्थे, अब जोत्ने पनि एउटा एकजना एकजना उता इन्डियातिरबाट आउँथे, तिनीहरूलाई राख्थ्यौँ हामी।
ए
अनि त्यहाँ चाहिँ हामी राम्रैसँग बसिरहेको थियौँ।
ए अनि पछि 10 कक्षा जनसेवा माविमा आएर पढ्नुभयो होइन?
10 कक्षा।
कुन डिभिजनमा पास गर्नुभयो?
मेरो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने नि, फ्यान्टास्टिक भयो। म उहाँबाट यहाँ सरेँ होइन। अब म चाहिँ उहाँ 9देखि ओपिटी म्याथ सुरु हुन्थ्यो नि त होइन, अनि ओपिटी म्याथ सुरु हुन्थ्यो। अनि म 9मा उहाँ अप्सनल म्याथमेटिक्स पढेर आएँ होइन। अनि यहाँ आएपछि चाहिँ यो हाम्रो जनसेवामा चाहिँ अप्सनल म्याथमेटिक्स हुँदो रहेछ हेर्नु।
ए थिएन।
कि अर्थशास्त्र लिनु पऱ्यो कि अर्को खोइ के थियो एउटा सब्जेक्ट होइन।
ग्रामीण अर्थशास्त्र भन्ने थियो सहायकको रूपमा।
ग्रामीण अर्थ एउटा त्यहाँ त्यसको अप्सन चाहिँ अर्थशास्त्र थियो क्यारे।
ए
अनि म चाहिँ अलिक घमण्डी भएँ अथवा अब आफ्नो आइडिया के आयो त्यही गरियो नि, केटाकेटी नै हो नि एक किसिमको उडनठेउले डिसिजन गरियो।
अल्लारे समय।
म त ओपिटी म्याथ यहाँ पढाइ नभए पनि म चाहिँ पढ्छु भने
ए अब अरू साथीहरू चाहिँ त्यो पढ्ने छैनन्, विद्यालयमै त्यो विषय छैन।
छैनन्।
अनि त्यसको व्यवस्थापन कसरी भयो?
अनि म आफै पढ्ने भएँ। अब त्यसलाई चाहिँ म आफै तयारी गर्छु भने ल अब पढ्छस् भने अब जेसुकै गर। रामनारायण सरले अब तँलाई, रामनारायण सर चाहिँ एटबाट आउनुभएको रहेछ होइन, मलाई जहाँसम्म लाग्छ है त।
हजुर,
अनि त्यतिखेर किन हो म एकजना मात्रै भएर हो कि के भयो, अनि म तँलाई सकेको हेल्प गर्छु पढ्छस् भने पढ भन्नुभयो। किनभने कम्पलसरी म्याथमा उहाँले मलाई पहिल्यै दिन चिनिहाल्नुभयो कि राम्रो थियो।
राम्रो थियो।
अनि उहाँ इम्प्रेस हुनुभयो। अनि जहिले नि फाइनल गर भनेर चाहिँ मलाई लाउनुहुन्थ्यो होइन। अनि पछि
ओपिटी म्याथ चाहिँ
त्यो ओपिटी म्याथ चाहिँ मैले आफै पढेर दिने भएँ कि परीक्षाफल नकारात्मक आयो
परीक्षाफल त्यो पनि एउटा अनुभव भयो।
भयो।
अनि अर्को पटक फेरि त्यसैलाई दोहोऱ्याउनु पर्यो।
अनि फेरि मैले तुला सरले अब रेगुलरबाटै दे जाँच के एक्जाम डेट दिन्छस् भन्नुभयो।
ए ए फेरि
अनि दोस्रोपल्ट मैले त्यसलाई आफै पढेर पास गरेँ।
ए एक्लैले त्यो दुईपटक परीक्षा दिँदा त सिम्बल नम्बर दुईवटा हुन्छ होइन?
दुईवटा हुन्छ, अघिल्लो त गइ नै गयो फेल भएको।
त्यो सिम्बल नम्बर अहिले याद छ सरलाई?
मेरो त्यो सिम्बल नम्बर 98421 के
मोबाइल नम्बर जस्तै भयो त यता। त्यो परीक्षाको सिम्बल नम्बर हुन्छ नि एसएलसीको।
हो 98421 के।
ए त्यो नम्बर थियो है, ठ्याक्कै मोबाइल नम्बर भने जस्तै 98421 के।
कति भने मैले? ए होइन, 64421 के।
ए
भोलि यता मोबाइलतिरै गएछ ध्यान।
ठिक छ सर, हुन्छ। अब त्यो बेलामा सँगै पढ्ने साथीहरू तपाईँका क्लासमेट दुईवटा ब्याच दुई पटक पढ्नु भएछ होइन? एकपटक त्यो परीक्षाफल
पछि त रेगुलर दिएँ, घरै बसेर दिएँ दिन चाहिँ त्यहाँ नाम चाहिँ रेगुलर पारियो।
हजुर, तपाईँका सँगै पढ्नुभएका साथीहरू अहिले फटाफट सम्झिँदा कतिजनाको नाम सम्झिनुहुन्छ
त्यो त तुला सरले हो। सम्झिन्छु अब भनिहेर्नु।
भनी हेरौँ न, उहाँहरूले पनि भिडियो हेर्नुहुन्छ नि त।
अब रमाइलोमा भन्छु ल, होमनाथ अधिकारी मेरा क्लासमेट, पुण्य कोइराला, रामकुमार माझी होइन।
ए हजुर हजुर हजुर
अनि तल बैरबनतिरबाट अब रमेश राउत, अहिले हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ नि, रमेश राउत, अब खिन्द्रजी भइहाल्नुभयो होइन।
खिन्द्र दाई। ए 4 नम्बरका वडा अध्यक्ष। हजुर अँ केशव खनाल सर उहाँ दाई पनि हो?
अनि केशवजी होइन, केशवजी हामीभन्दा पछाडि हो।
होइन? ए हजुर
अनि टिका ओझा तल बयरबन, अनि झमक कार्की त्यो तल झमकजीको
हजुर, बारबनतिर हो।
बयरबनतिरको, अनि हिरण्य निरौला, धरणी निरौला, सूर्य निरौला, निरौलाको हाम्रो ग्रुपै थियो।
ए रामचौहान दाई हुनुहुन्थ्यो नि?
रामचरण मभन्दा पछाडिका हुन्,
ए हजुर।
रामचरण चाहिँ मभन्दा पछाडि।
अब मुलुक बाहिर हुनुभएका या सहरतिर हुनुभएका?
ए अनि ओम प्रकाश सुब्बा फेरि रिसाउनुहुन्छ होला,
3 नम्बर वार्डमा हुनुहुन्छ।
3 नम्बर वार्डमा
ए ए ए उहाँ पनि क्लासमेट हो।
हो मेरो क्लासमा।
अब छात्रा साथीहरू?
छात्र त हाम्रो धेर थिएनन्, एकजना यहाँ हाम्रा दिलबहादुर हाम्रो स्कुलको
ए लक्ष्मी दिदी, लक्ष्मी दिदी।
चौकीदार हुनुहुन्छ नि, लक्ष्मी, लक्ष्मी मेरो क्लासमेट हुन्।
ए ए ए
अनि लक्ष्मी घिमिरे भन्ने अर्को एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ खस्नुभयो।
हजुर।
अनि कुसुम सुब्बा हुनुहुन्थ्यो, हाम्रो गङ्गा सरकी बुइनी हुन्थ्यो, ए दिदी दिदी।
ए ए ए हजुर।
अनि भगवती राई यति थियो। ए अनि मैया भट्टराई वंशबारी।
उहाँहरूमध्ये जतिजनाको सम्झिनु भयो, कतिजनाको छुट्यो, त्यो भेट नभएर, संवाद नभएर होइन, विभिन्न माध्यमबाट नभेटेर।
मलाई हामी 41 जना हौँ कि जम्मा, 41 जनामा पोहोर यो स्कुलको स्वर्ण महोत्सवमा ती सबै नाम कलेक्सन गरेर कण्ठ पारिरहेको थिएँ कि अब सम्झिन टाइम लाग्यो।
हजुर हजुर
अहिले हाललाई मैले सम्झेछु भने
हजुर हजुर। होइन, ठिक छ। अब उहाँहरूमध्ये कतिसँग बारम्बार भेट सम्पर्क हुन्छ तपाईँको?
अब रमाइलोमा यहाँ हुनुभएकोहरूसँग त हुन्छ नै होइन।
हजुर हजुर। अन्त बस्ने?
अब मैले अन्त बस्ने काठमाडौँ मैयासँग पनि कुरा गरेँ मैले यो स्वर्ण महोत्सवको टाइममा हाम्रो पनि एउटा बनाउन हो समूह भनेर यहाँ हामी उपलब्ध भए भेला भयौँ, बाहिरबाट त्यति साथीहरूलाई अनुकूल परेन।
हजुर हजुर
अब ती लगभग सबै चिन्छु।
हजुर। त्यो समयमा नि सर, हामी त हजुरको विद्यार्थी हौँ, हामी अझै पछाडिका हौँ। अझ हजुरहरूको समयमा चाहिँ कस्तो थियो होला भन्ने लाग्छ? छात्र र छात्रा साथीहरूको बिचको सम्बन्ध, संवाद, अन्तर्क्रिया कतिको सीमित थियो, कतिको खुल्ला थियो?
हाम्रोमा चाहिँ खुलै थियो हो, तर कस्तो साथीकै सम्बन्ध थियो होइन, गफ पर्याप्त मात्रामा हुन्थ्यो होइन।
हो? हजुर।
तर अब अहिलेको जस्तो उच्छृङ्खल टाइपको होइन, एकदम बिल्कुल साथीकै रूपमा
सीमामा बाँधिएर नैतिकताको।
सीमा सोचिँदैन थियो होइन।
हजुर हजुर।
तर एकदम
एउटा हुन्छ नि, बोल्दा बोल्दै स्पर्श गर्ने वा ख्यालठट्टामा एकअर्कालाई ठेलठाल गर्ने।
त्यस्तो थिएन, बिल्कुल थिएन त्यस्तो चाहिँ।
हजुर
तर कुराकानी हुन्थ्यो, गफगाफ हुन्थ्यो होइन। यो त्यो हाम्रा क्लासमा अब 4-5 जना हुनुहुन्थ्यो, मैले अघि नाम पनि भने पाँचैजनाको।
हजुर। ए हजुर।
पाँचैजनामा हाम्रो गफगाफ हुन्थ्यो, एकदमै साथीको सम्बन्ध हुन्थ्यो होइन, नजिकै सम्बन्ध हुन्थ्यो,
त्यो आत्मीय भाव हुन्छ नि, भित्री भावहरूको त्यो विचार आदान प्रदान गर्ने, सहयोग आदान प्रदान गर्ने, त्यो चाहिँ कति हुन्थ्यो छात्रा र छात्रको बिचमा?
त्यस्तो कुनै त्यस्तो विभेद थिएन। हुन्थ्यो। म चाहिँ मेरो म्याथ राम्रो भएको हुनाले अब थुप्रै अब साथीहरूलाई यो चाहिँ यो चाहिँ भनेर भन्नुहुन्थ्यो होइन, कति सघाइन्थ्यो।
हजुर हजुर।
अब अरू बेला
परीक्षामा के अरू बेला? परीक्षामा चाहिँ सम्भव हुन्थेन।
क्लासमा त ओपन थियो, त्यस्तो केही कुनै भावना बेगरको राम्रो सम्बन्ध थियो हाम्रो।
हजुर हजुर हजुर।
सानो 41 जनाको क्लास हो।
अब एउटा प्रश्न, यो मैले गुरुलाई सोध्न उचित होला या नहोला, तपाईँले त्यो एउटा वयसमा उमेरमा हुन्छ नि, एउटा शारीरिक विकास भइरहेको हुन्छ, विपरीत लिङ्गीप्रतिको ध्यान आकर्षण हुन्छ, त्यो बेलाका सम्भावित प्रेम सम्बन्धहरू चाहिँ कसरी निर्वाह हुन्थ्यो, कसरी सफल हुन्थ्यो, त्यो कतिको जान्नुहुन्थ्यो त्यो बेलामा हजुरले आफूभन्दा अगाडिका या आफ्ना क्लासमेटहरूको बिचमा हुने सम्बन्धहरू चाहिँ?
अब हजुर, त्यस्तो त्यो त्यसले त्यसलाई लभ गर्छ भन्ने चलन थियो नि त त्यतिखेर होइन। तर त्यस्तो त मैले रेयरली सुने हो त्यस्तो चाहिँ।
सम्भव थिएन।
त्यस्तो भावना नै आउँदैन थियो त्यो प्रकारको नि,
हजुर हजुर।
त्यस्तो भावना आउँदैन थियो।
वासनाको भाव थिएन।
त्यो केही खोइ म अरूहरू अब मेरा 41 जना साथीहरू होइन, अनि त्योभन्दा हामीभन्दा तलको 8 क्लाससम्मको सँग चाहिँ एक खालको, त्योभन्दा तलको सँग चाहिँ त्यति टच हुँदैन थियो होइन। तर 8, 9 र 10 तिनवटा क्लास चाहिँ, जस्तो हाम्रो केशव सर 8मा हुनुहुन्थ्यो, हामी 10मा पढ्दा होइन।
केशव निरौला? ए
अनि अब खोइ त्यस्तो केही देखिएन हौ त्यतिखेर। त्यो र त्यो भागे अरे भन्ने चाहिँ अब देखिएन, त्यो त्यस्तो त्यो खालको भावना थिएन। तर मलाई लाग्छ हामी पछाडिको ब्याच, म अर्को ब्याच पनि जान्दछु नि त, किनभने मेरो एसएलसी दिने ब्याच हो नि त।
हजुर, हो हो हो,
अनि त्यहाँ पनि निर्मला बरालहरू लगायतको अब म छात्राहरूको टिम राम्रै थियो होइन।
हजुर,
तिनीहरू पनि ओपन कुराकानी हुन्थे, गफगाफहरू हुन्थे। तर मैले त्यस्तो व्यवहार देखिएन त्यहाँ कुनै त्यस्तो नकारात्मक होइन।
व्यवहार देखिएन। हजुर।
अब यसलाई त म छोड्नै नसक्ने भएँ भन्ने खालका चाहिँ कसैबाट पनि त्यस्तो आएन
ए ए ए आफ्नो उमेर र समय पनि त्यही त्यही।
त्यतिखेर। यस्तो थियो होला हौ भोलाजी, मेरो विचारमा नि।
हजुर,
हामी त्यस्तो त्यो त्यतापट्टि त्यतिखेर अलिक पुरानै कुरा हो नि त यो होइन।
हो हो, युग भयो नि अब त।
अनि त्यो काम चाहिँ राम्रो होइन भन्ने कताबाट अब हाम्रा माइन्डमा सबैकामा सेट भएको थियो कि क्या हो होइन।
हजुर हजुर, त्यो एउटा समाजले
त्यतिखेर त्यो त्यति राम्रो एक्सेप्ट गर्दैन थियो होइन।
हो
यो लभ भन्ने शब्द निकै पछाडि मात्रै आएको हो जस्तो लाग्छ होइन।
होइन, त्यो बेलाको समाजले निर्धारण गरेको एउटा अघोषित सीमारेखा पनि थियो, त्यसलाई सजिलै तोडिँदैन थियो र त्यो सम्बन्धहरू आदर्श सम्बन्धको रूपमा स्थापित थियो त्यो बेलामा युवा युवतीहरूमा पनि।
थियो।
मैले चाहिँ जान्न खोजेको कता कता उपन्यासहरूमा, फिल्महरूमा देखेका सुनेका ती विवरणहरूले आखिर त्यही यथार्थबाट निस्केका कथाहरू त हुन्छन् होइन?
हुन्छन्। अब कथाका किताब पढ्नु पर्थ्यो त्यतिखेर। अहिले यस्तो टेलिभिजनमा त्यत्रो धेरै फिल्म पनि मैले त खै एक दुईवटा मात्रै हेरेको थिएँ। पछि आइएससी पढ्न जाँदाखेरि मात्रै नि धरानमा मैले पहिलो फिल्म हेरेको भनेपछि यो लभ सब होइन, त्यो हामी सबै उस्तै एउटै ग्राउन्डका जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यतापट्टि चिन्तन नै हुँदैन थियो।
हजुर, ल ठिक छ सर। अब एसएलसीको परीक्षापछि विज्ञान पढ्न जानुभयो, कलेज लाइफ त्यतिखेर त्यहाँ त्यसरी व्यतीत भयो।
विज्ञान पढ्न म हात्ती सर गएँ यहाँबाट,
हजुर।
अनि आइएससी त्यहाँबाट गरेँ।
अनि जागिर खाने शिक्षक हुने त्यो समय र सन्दर्भ कहिलेबाट कसरी जोडियो?
अब मैले त्यहाँबाट आइएससी सकिसकेपछि अब दाजुहरू माल्लाजु ठुल्लाजु भिन्न हुनुभयो, छुटिनु भयो।
हजुर।
अनि अब म धरानमा पढ्दा पढ्दै त्यस्तो बनाउनु भयो बुवा अब आमाहरूले अब के सोच्नुभयो होइन, कान्छो छोरो भन्नुभयो होला। अनि परिवार हाम्रो अब ठुलै भयो नि त। अब माल्लाजुका पनि छोराछोरी दुई तिनवटा, ठुल्लाजु, अनि अब अलिक ठुलो भयो, भद्दा भयो फ्यामिली होइन। अनि अब आफू आफू गर, त्यसो गऱ्यो भने तिमीहरूले नि अलिक उन्नति गर्छौ, के गर्छौ, जोगाउने आउँछ। यहाँ त हाम्रो खेताला जस्ता मात्रै भयो है तिमीहरू, हाम्रा लागि काम गरिदिने भयो भन्नुभयो आमाले।
जिम्मेवारी बढ जान्छ।
आमा अलि हाम्रो घर चाहिँ अलिक बढी बुवा पुराण भन्न गइरहने होइन, त्यति कमै घरमा भेटिनुहुन्थ्यो।
अलि उदाहरण। ए
अनि घर चाहिँ आमाले चलाउनु भएको।
हजुर।
अनि आमाले चाहिँ त्यसो भन्नुभयो। म धरानमा थिएँ। अनि धरानबाट म आइएससी गरिसकेपछि चाहिँ अब समस्या भयो। अब घरमा बुवा आमा मात्रै हुनुभयो होइन।
कान्छो अब उता पढ्ने।
अनि उहाँ म पढ्दैछु, जाँदिनँ, भ्याएकै छैन। अनि बुवा अनि अब होइन कान्छाको बिहे गर्नुपर्छ भनेर अरूले उक्साउने, अनि फेरि बुवालाई अब को आएर हौ फलानाकी छोरी राम्री छ अरे भनेपछि अनि फोन थिएन, केही थिएन।
ए
अनि बुवा यहाँबाट फेरि गाडी चढेर धरान गएर ओइ कान्छा त्यहाँ फलानाकी छोरी छ अरे गएर हेर भन्नुहुन्छ होइन।
हजुर।
अनि बुवा अब म सक्छु, अब 5-6 महिना छ, 5-7 महिना छ, यो सकौँ न भने फेरि फकाएर पठायो बुवालाई। अनि फेरि एक दुई दिनमा फेरि अर्को आउँछ नि त केटी देखाउन।
अँ अँ
अनि फेरि बुवा उहीँ पुग्नुहुन्छ, अलि धेरै गन्जागोल भयो आउने। अनि म आइएससी सकेर यहाँ आएपछि तत्काल बिहे गरियो।
ए
अनि उताको नि रिजल्ट आयो।
पास गरियो,
अनि आएपछि अब के गर्ने, पढ्न जाने भन्दा पनि अब बुवा आमा भर्खर बिहे गरेकी नयाँ दुलै, अनि अब के गर्ने के गर्ने भनेर त्यतिकै म रमाइलोतिर जान्थेँ, अब स्कुलमा पनि जान्थेँ होइन।
नयाँ दुलै।
अनि तुला सरले पहिलेदेखि नै मलाई अलिक माया गर्नुहुन्थ्यो। अनि के गर्छस् हौ, ओर पर गर्छस्, पढ्न जाने कि के गर्ने, अब बुढी रुँगेर बस्ने भन्नुभयो। के गर्ने गर्ने, अब घर पनि अब बुवा आमा मात्रै हुनुहुन्छ, म त एकदम अब पढ्नै जानु होला भने मैले। अनि पढ्न त जानुपर्छ केटा, तँ आइज पढाउन भनेर तुला सरले बोलाउनु भयो।
ए
अनि म गएर पढाउन थालेँ।
यो कहिले कुन सालको कुरा हो?
यो 42 सालमा मैले सकेपछि 42 सालमै म त्यहाँ जोइन भएँ।
ए ए
त्यहाँ महिनाका चाहिँ फरक छन्।
हजुर हजुर।
अनि 39 41 हो, म 42मा त्यहाँ काम गर्न थालेँ।
विषय चाहिँ सरको त अङ्ग्रेजी हामीले पछि राम्रो पायौँ।
हो, त्यसको म सकिहाल्छु ल यो पाटो।
हजुर।
अनि त्यहाँ म पढाउन थालेँ। पढाएपछि त्यहाँ मैले 2 वर्ष पढाएपछि अब पढ्नुपर्छ भन्ने लाग्यो अब होइन।
ए त्यो 2 वर्ष चाहिँ विज्ञान नै पढाउनु भयो?
दुई वर्ष त विज्ञान नै पढाएँ, विज्ञान गणित। पर्सु सरहरूलाई मैले अनिता मिसहरूको एउटा राम्रो कार्की दुर्गा कार्कीहरूलाई मैले पढाएको म्याथमा होइन। अहिले पनि भन्नुहुन्छ तपाईँले चाहिँ म्याथको बेस बनाइदिनु भएको थियो भनेर।
हजुर। ए बनाइदिनु भएको थियो
दुर्गाले त मलाई कैयनचोटि भने होइन।
सरले त हामीलाई त अङ्ग्रेजी पढाउनु भएको हो, कसरी?
अब त्यसैको आउँदैछ हिस्ट्री।
हजुर
अनि त्यहाँबाट म पढ्न गएँ।
हजुर।
अनि पढ्न गएको अब साइन्स पढ्न चाहिँ मेरो घरको परिस्थिति होइन, दिमागले गर्दाखेरि अब साइन्समा चाहिँ मेरो त्यति राम्रो हुँदैन होइन। ह्युमेनिटिज पढ्छु भन्ने आयो होइन,
ए आर्ट्स पढ्ने।
आर्ट्स पढ्नेतिर गएँ म
अब त्योभन्दा माथिल्लो तहमा स्नातकमा।
स्नातकमा।
हजुर।
अनि त्यहाँ गएर ह्युमेनिटिज पढ्ने भयो। अब विषय रोज्नु पऱ्यो नि त।
अँ
त्यतिखेर हाम्रा पालामा सिएल भन्थे त्यतिखेर, पिसिएल भन्थे।
अँ पिसिएल।
पिसिएलमा पढेकै एउटा सब्जेक्ट चाहिँ डिप्लोमामा राख्नै पर्ने भने होइन।
ए अँ
अब मैले त के राख्नु पऱ्यो भन्दाखेरि म्याथ त राख्नै पऱ्यो। हेर्नु
अँ कुनै एउटा
त्यहाँ मिल्दो त त्यही म्याथै भयो,
कुनै एउटालाई निरन्तरता दिनु पर्यो।
निरन्तरता दिनु पऱ्यो। अब उहाँ म्याथ पढेको हुनाले त्यो म्याथ चाहिँ अब म्याथ खायो। अनि अब म्याथ त अनिवार्य मैले राख्नै पऱ्यो त्यहाँ एडमिसन पाउनलाई ह्युमेनिटिजमा। अनि अब अर्को एउटा के राख्ने त भन्दा त अब अर्थशास्त्र त मैले स्कुलमा पनि पढिनँ नि त, हो कि होइन?
अनि मेजर अङ्ग्रेजी। बेस छैन।
अनि अब पढ्दै पढिनँ नि मैले त, त्यो अर्थशास्त्र त मेरो लागि त बिल्कुल नयाँ भयो।
हजुर
अनि अब विषय त्यहाँ त अब धेरै हुने नि त ह्युमेनिटिजमा त।
हजुर।
अनि के राखौँ भन्दा बरु अलिअलि यसो पापा पुपू अन्त इङ्ग्लिस हो, अब इङ्ग्लिस राख्नु पऱ्यो भनेर इङ्ग्लिस राखियो।
ए
अनि इङ्ग्लिस राखेको, इङ्ग्लिस गाह्रो भयो, अब लिट्रेचर पढ्नु पर्दो रहेछ नि त होइन।
अँ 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 ग्रामर हुँदैन।
ग्रामर हुँदैन हो।
ग्रामर त कम्पलसरीमा मात्रै हुन्थ्यो। अँ
अनि अब लिट्रेचर पढ्नुपर्ने, अब मलाई त म त त्यतिकै हराउला जस्तो भयो। अनि त्यहाँ एकजना भक्तराज आचार्य भन्ने सर हुनुहुन्थ्यो, त्यो मेजर इङ्ग्लिस पढाउने। अनि एक दिन गएँ बिहानै घर, एउटा एउटा बुद्धि त लाउनु पऱ्यो नि त।
अँ
अनि सर म त यस्तो भयो, म त इङ्ग्लिस त म त गाह्रो पऱ्यो त, यसो के मैले के गरेँ भने चाहिँ म यसलाई पार लाउन सक्छु भनेको कि। उहाँले के भन्नुभयो भने नि, अँ भाइ तपाईँ तिमी भन्नुभयो, तिमीले त त्यो इन्डियाबाट धान काट्ने बेलामा मान्छे आउँछन्, मुस्लिमका लामा दारी भएका, अनि कति काट्छस् भनौँ भने त्यसले यस्तो त्यो त दारी घुमाउँछ, यति जति पनि काटिदिन्छु भनेर, आँखाले देखे जति काटिदिन्छु भनेर भन्थ्यो।
अँ
तिमी साइन्सको मान्छे ह्युमेनिटिजमा आएर अब म्याथ र इङ्ग्लिस राखेका छौ, अब म त के सुझाव दिनु भाइ भनेर भन्नुभयो सरले। अनि होइन, इङ्ग्लिसलाई चाहिँ मैले यो लिट्रेचर यो साइडमा चाहिँ कसरी इम्प्रुभ गर्न सक्छु सर? अब मेरो त अरू अप्सन छैन, मैले अरू पढेकै छैन, बरु अलिअलि पढेको त इङ्ग्लिसै हो नि त। हाम्रा पालामा
4 कक्षादेखि।
5 पास गरेर 6 कक्षादेखि हो हाम्रा पालामा जस्तो लाग्छ है मलाई।
ए, पछि त 4 कक्षादेखि थियो।
अनि यता साथै साथै अन्त 1 कक्षादेखि लान थालिहालेँ होइन, त्यो चाहिँ सुधार हुँदै आयो।
ए,
अनि उहाँले त्यसो भन्नुभयो। अनि उहाँले चाहिँ 2 3 4वटा मलाई पुस्तक दिनुभयो।
सहयोगी पुस्तकहरू।
उहाँसँग रहेछन् कि किताब, यो राम्रो लिट्रेचर भएका, राम्रा ल्याङ्ग्वेज भएका यी किताबहरू म तिमीलाई दिन्छु, तिमीले चाहिँ रहर गरेछौ इङ्ग्लिस पढ्ने, मलाई नै सोध्न आयो, म प्रभावित भएँ, यी किताबहरू लानु, एकचोटि पढ्नु, दुईचोटि पढ्नु, तिनचोटि पढ्नु, चारचोटि पढ्नु, यो ल्याङ्ग्वेज पनि एकदम राम्रा भएका विशिष्ट ल्याङ्ग्वेजमा छन्, साहित्य पनि व्याकरण पनि सबै भएका खालका दिएकै उनले चारवटा सेट मिलाएर दिनुभयो उहाँले मलाई।
ए, ए,
अनि त्यो आएर म अब बिहानको लाग्थ्यो कि दिउँसो त्यो किताब पढ्न थालेँ, बेसुमारी पढ्दै गएँ पढ्दै गएँ।
हजुर।
उहाँले भने जस्तो वान्स ट्वाइस थ्राइस पढ्नु, यो एकदमै पढ्नु।
अनि त्यो बुझाइदिने।
अनि अव्यक्त रूपमा बुझाउनु परेन, बिस्तारै मैले आफै बुझ्न थालेँ पढ्दै गएपछि
ए,
होइन। अनि त्यसले त्यो जुन ल्याङ्ग्वेज थियो त्यो किताबमा, मलाई जहाँसम्म लाग्छ त्यसले मेरो वाक्य निर्माण होइन, त्यो लेख्ने तरिका होइन, ती कन्जक्सनहरूका प्रयोगहरू त्यो अव्यक्त रूपमा मेरो चाहिँ इन्टरनलाइज भएछ कि जस्तो लाग्यो मलाई।
हजुर हजुर, विकास भयो। ए ए, चमत्कार।
मेरो चाहिँ अङ्ग्रेजीको महागुरु चाहिँ उहाँ नै हो।
ए,
अनि त्यो धेरै पढ्न थालेपछि सुरुमा चाहिँ अब मान्छे हाँस्दै थिए होइन, साथीहरू
आवाजसहित पढ्नुहुन्थ्यो?
आवाजसहित चुप लागेर।
ए,
अनि पल्ट्यो। अनि खुरुखुरु त्यो किताबहरू पढ्दै गएपछि म्याथको एकछिन प्र्याक्टिस गऱ्यो, अरू त अब कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली त साधारणै भइहाल्यो।
हजुर।
अनि मैले पढ्नु त दुईवटा थियो, म्याथ अलिकति प्र्याक्टिस गर्थेँ, नमिलेकोलाई यसो गुलो सोलो लायो होइन। किताब पनि अब विभिन्नबाट भेला पार्नु पर्थ्यो, दुःख थियो अहिले।
त्यो सब गरेर त्यो तह सकेर आएपछि चाहिँ फेरि जनसेवामा पढाउन जानुभयो।
त्यस पछाडि म ठ्याक्कै सकेँ 17 गते, पुसको 17 गते म उहाँ परीक्षा सकेँ। अनि प्रेमप्रसाद पराजुली अध्यक्ष हुनुहुन्थ्यो,
वडा अध्यक्ष कि विद्यालय?
वडाध्यक्ष, विद्यालय अध्यक्ष पनि वडाध्यक्ष पनि थिए।
ए ए ए,
अनि उहाँ चाहिँ त्यहाँ एक्सिडेन्ट भएर लडेर बिरामी भएर हस्पिटल जानुभएको रहेछ होइन। अनि म ठ्याक्कै 18 गते अब भेटेर जानु पऱ्यो, किनभने पहिला पनि त म 2 वर्ष पढाइसकेका अध्यक्ष हुन् नि त उनी, लामो समय अध्यक्ष हुनुभयो नि त प्रेमप्रसाद। अनि भेट्न गएको थिएँ। अनि के गर्दैछौ भन्नुभयो, म पढिसकेँ,
बिएससी।
एक्जाम सकियो मेरो हिजो, अब मेरो सक्यो पढाइ, अब उँभोको त रिजल्ट आएपछि हुन्छ भने। अनि तपाईँ भाइ तिमी अब कहिले जाने घर? म बेडमा थिएँ।
ए,
अनि म भोलि जाने भने। अनि ल जानु भोलि, पर्सि तुला सरलाई भेट्नु। त्यो पहिला मैले 2 वर्ष पढाउँदाखेरि मलाई जहाँसम्म लाग्छ तुला सरले मैले पढाएकोलाई राम्रो मान्नुभयो होला।
हजुर,
त्यो मैले 2 वर्ष जो पर्सु सरहरू लगायतको टिम बने नि त होइन, त्यतिखेर राम्रो एउटा मैले क्लास भेटिरहेको थिएँ कि त्यहाँ मैले निकै राम्रो मेहनत गरेर पढाइछु होला, किनभने मेरा राम्रै फ्यानहरू हो त्यतैबाट छन्।
हजुर, अहिले पनि।
अनि त्यो मेरो मेहनत पढाउने तरिकाले गर्दाखेरि उहाँहरूले पहिला नै कुरा गरिसक्नु भएको रहेछ।
ए,
अनि म अर्को दिन यहाँ आएपछि म गइगएँ।
अनि प्रेम दाईले तुला सरलाई भेट भन्नुभएको हुनाले आएको सर म त भनेर भने। ए त्यसो भने बुढाले भन्नुभयो, त्यति भन्नुभयो, म त्यति बसिरहेँ होइन। अनि भरे चौथो घन्टीतिर पुगेपछि त्यहाँ पढाउनु जा भन्नुभयो, त्यहाँ 2-3 घन्टी पढाइहालेँ मैले। अनि भोलिपल्ट चाहिँ अब पढाउँदै गर्न अब यहाँ अध्यक्ष निको भएर आएपछि हामी स्कुलले नै भइहाल्छ होइन, भइहाल्थ्यो।
निस्के।
अनि काम गर्न थाल्ने भन्नुभयो, अनि काम गरियो। सजिलो थियो। अब हाम्रो अलिक पुरानै जुग लाग्यो होला तपाईँलाई,
होइन, त्यो योग्य मान्छे कम हुने हुनाले जुन योग्यता छ त्यो योग्यता बहुमूल्य हुन्थ्यो होइन, त्यसले गर्दा अवसर पाउन सजिलो थियो।
पढेको मान्छेको अलिकति अभाव हुने।
अहिले चाहिँ अब अवसर थोरै छन्, जनशक्ति धेरै छ होइन।
धेरै छ अहिले त धेरै पढे।
अब त्यो त्यहाँबाट सुरु गरेको त्यो सेवा भनौँ, जागिर भनौँ, कति वर्षपछि सकियो सर अवकाश?
मैले अस्थायी त्यो एउटा छुटेछ नि त, मैले उहाँ विराटनगरमा म बसेकै बेलामा आयोग खुलो, आइएससीको आयोग खुलेको थियो कि, अनि निमामा म भिडिरहेको थिएँ होइन।
ए
अनि यहाँ म काम गर्दा गर्दै त्यो पास भएँ होइन।
ए उता
उता पास भएपछि मेरो पोस्टिङ चाहिँ निमा विज्ञान गणित विषयमा यहाँनिर मेरो ठ्याक्कै आयो।
ए ए
अनि त्यसैबाट गर्दै गएँ।
शिक्षण पेसाको यो लामो लामो अनुभवलाई निचोडमा भन्दा चाहिँ गुरु चाहिँ के हो भन्ने महसुस हुन्छ सरलाई?
गुरु भनेको चाहिँ मेरो विचारमा
हजुर।
त्यो निकै समय हामीसँग हुन्छ कि त्यो बाबुआमाले पनि उसलाई अलिक धेरै माया गर्छन् कि क्या हो भन्ने जस्तो लाग्छ नि अरू अरू फ्यामिलीका अरू छोराछोरीहरूलाई है। त्यो नहुने गरी सबैजनालाई तपाईँले मैले जन्माएको छोरो हो होइन, मेरो छोरी हो भनेर तपाईँले सोच्नुभयो भने त्यो टिचर यसै राम्रो उसै राम्रो, टिचरहरूलाई धेरै पढ्नु पर्दैन।
पर्दैन।
तपाईँले जस्ट लभ फर चिल्ड्रेन नै हो।
हजुर।
मेरो चाहिँ त्यस्तो हो। अब मलाई जहाँसम्म लाग्छ मैले कुटेँ नि मानौँ भने पनि उन कहिले विद्यार्थीले फिल गरेनन्, बाउले कुटे होइन मेरै लागि कुटे भन्ने चाहिँ
तपाईँले प्राय ठुलो कक्षालाई बढी पढाउनुहुन्थ्यो, विद्यार्थीलाई सजाय दिनुपर्ने गरेको आचरण हुन्थ्यो कि हुँदैन थियो, आफूलाई आजित गराउने गरी?
माथि नै पढाएँ। कक्षा कोठामा त हुँदैन त हौ भोलाजी, किनभने नि अब मलाई थाहा छ त्यतिखेर जतिखेर मैले त्यहाँ पढाउँथेँ होइन, अब 70, 80, 90 होइन, मैले टिभी हलमा 115 जनाको क्लास पनि पढाएको छु होइन।
हजुर। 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 पछाडिसम्म शान्त।
शान्तै हुन्थ्यो, विद्यार्थीहरू पनि जस्तो चाहिएको त्यस्तै हुन्थे होइन।
हजुर। हजुर।
अब त्यतिजनालाई पनि पढाउन सकिन्थ्यो, त्यतिजनालाई म्याथमेटिक्स पढाएर मैले पढाएका एकजना विदेशमा रहेछन्, भर्खर फेसबुकमा कन्ट्याक्ट भएको छ होइन।
हजुर। हजुर।
तपाईँले पढाएको हेरेर मैले पनि 2-4 वर्ष म्याथ पढाएँ, तपाईँलाई ठ्याक्कै फलो गरेर भनेर राजेन्द्र सुब्बा भन्ने एकजना
ए
मेरो विद्यार्थी, अब मैले त बिर्सेको रहेछु, उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो।
हजुर।
अनि उहाँले त्यसो भन्नुभयो, तपाईँ मलाई लाग्छ म यति सबै सरहरूलाई म के भन्छु भने त्यो बच्चो तपाईँको छोरो हो, तपाईँले पढ्नु भएन भने तपाईँले तपाईँको छोरो बिगारेको जत्तिकै हो होइन, त्यति नै पाप लाग्छ, पाप लाग्छ। त्यो चाहिँ म त योभन्दा नि के भन्छु भने नि एउटा भावनात्मक कुरा हो कि
हजुर।
हामीले त्यो भित्र पसिसकेपछि ती अबोध बालबालिकाहरूलाई चाहिँ होइन पढाउने कुरामा चाहिँ तलमाथि गऱ्यौँ, ठकठाक गऱ्यौँ भने चाहिँ नि मलाई लाग्छ त्यो शिक्षक चाहिँ कुम्बी पाकमा जान्छ।
हजुर।
यो अलिक कडा भयो होला कि।
बिहान होइन, ठिक छ, ठिक छ, त्यो धारणा हो। बिहानदेखि बेलुकासम्म र त्यो हरेक दिन वर्षौँसम्म निरन्तर एउटै तहमा एउटै गतिमा काम गरिरहनलाई ऊर्जा दिने चाहिँ मुख्य ऊर्जाको स्रोत के हुन्छ सर?
तुलाराम सर हो, हो,
हो, जनसेवामा चाहिँ। ए, त्यो कसरी?
त्यसबाट रिवार्ड हुन्थ्यो होइन। उहाँले मलाई केटा ठिक छ ठिक छ भन्नुहुन्थ्यो, फगत त्यति नै हो।
हजुर,
तर अब मलाई चाहिँ, मैले त तपाईँ यहाँ घरमा त गोठका गोठ ल्याउँथेँ म।
विद्यार्थी?
जस्तो म म्याथ पढाउन पहिला सुरुमा जाँदा अम्बिकाजीहरू हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
हजुर,
मैले पहिलो म्याथ
म त्यही ब्याचको त हो, अम्बिका अर्यालजी हो,
हो, ऊ अर्का हाम्रा कामरेड हुनुहुन्थ्यो नि कृष्ण चम्लागाईहरू,
कृष्ण चाउलागाई हो, हामी एउटै ब्याच हो। हामीहरू सेक्सन फरक थियो।
सेक्सन फरक थियो होइन।
हजुर, सिडीसम्म थियो कि, म चाहिँ डीमा बस्थेँ, किनभने म त्यो वर्ष डोर्याएर आएको थिएँ।
एउटा सीमा कि कहाँ तैँले पढा भन्नुभएको। ए म त्यो सीमा।
त्यो वर्ष म डीमा बस्थेँ, उहाँहरू ए बी कुन कुनमा हुनुहुन्थ्यो।
अब त्यतिखेर मैले नि अब सर कि सर भन्छ नि, तपाईँले एउटा गरेपछि ल एउटा ट्राई गरिहेर त 2 नम्बरको होइन एकै खालको छ भनेपछि त अब के गर्नु पर्यो त भन्दाखेरि अब जानु पऱ्यो कि परेन तपाईँले क्लासमा, अलिक ठुलो क्लास हुने होइन, विद्यार्थी रियली प्रयत्न गरिरहेको छ होइन, आइडिया पनि छ होला भन्ने देखिन्छ, किनभने उसले जुन तरिकाले गरेको छ त्यहाँ केही केही त उसले आफ्नो आइडिया पनि लगाएको देखिन्छ।
हजुर, हेर्नु पर्यो। गाइड गर्नु पर्यो, कोसिस गर्दाखेरि। हजुर हजुर,
त्यसलाई सिकाइएन भने चाहिँ म त्यति सन्तुष्ट लाग्दैन थियो कि। मैले आज त्यो कस्तो जानिसकेको मान्छेलाई पनि मैले टाइम दिन सकिनँ भन्ने मलाई लाग्यो भने, र यो चाहिँ राम्रो छ है यो विद्यार्थी, यो चाहिँ नजान्ने भए पनि गर्न सक्ने मान्छे हो भन्ने मलाई लागेपछि अनि घर आऊ भन्थेँ म। हेर्नु मेरो यहाँ सुन्नु, यो अझ तपाईँ यो सुन्नुपर्छ।
सरले अघि हजुर
अनि ती खालका गर्ने देखिन्छ नि जसमा पोटेन्सियल, उनीहरूलाई म दिउँसो घरमा बोलाएर मैले बिहानको स्कुल लागुन्जेली रेगुलर पढाइदिन्थेँ चासो राख्नेहरूलाई, किनभने मलाई अब घरमै काम हुँदैन दिउँसो, अनि विद्यार्थी आउँथे, त्यो ट्युसन होइन, ट्युसनको चलन थिएन त्यतिखेर, अलिक पछाडि आएको।
हजुर हजुर, ए नजान सरले अघि उत्साहको साथ अलिक बढी जोड दिएर भन्नुभयो ऊर्जाको स्रोत चाहिँ तुला सर भनेर। उहाँले शिक्षकलाई दिने ऊर्जा, विद्यार्थीलाई दिने त्यो अनुशासनको एउटा नियन्त्रण, त्यसले सरले विद्यालय छोडेपछि पनि त्यो शक्तिले कति काम गर्यो सर पछिसम्म?
तुला सर जाँदा अब पछि त तुला सरसँग त पछि अब राजनीतिक रूपमा पनि बहुत नजिक भइयो होइन।
हजुर हजुर
अब हरेक हिसाबमा तुला सर चाहिँ म के भन्छु भने नि, सबै क्षेत्र जान्नुभएको बुझ्नुभएको होइन।
हजुर हजुर
अब मलाई त्यतिको सुरुका चरणहरूमा होइन, जति मैले विद्यार्थीहरूलाई अब घर घर बोलाई बोलाई होइन, टाइम दिई दिई पुरै खटेर पसिना निकालेर मैले सिकाउनेको प्रेरणा चाहिँ तुला सर नै हो।
हजुर हजुर, ए ए हजुर,
तुला सर पनि त्यसरी नै खट्नुहुन्थ्यो नि त, पढाउनुहुन्थ्यो होइन, म उहाँबाट सिकेको मैले
क्लासमा गएर फुल टाइम कहिलेकाहीँ चाहिँ त्यो पढाउने सुरमा, ध्यानमा, मग्नतामा एउटा पिरियडमा जाँदा दुईवटा पिरियड सरले
पनि लिनुहुन्थ्यो।
एउटा पिरियडमा पसेर अर्को पिरियड पनि उहाँले
त्यो उहाँलाई त भित्रबाट हो त्यतिखेर पढाएको चाहिँ खास पढाइ हुन्छ, किनभने नि घन्टी कति बेला लाग्छ भन्ने कसै याद प्रवाह भएन नि त होइन।
परवाह नगर्ने।
त्यसको मतलब उहाँले धेरै डेलिभरी गर्न खोज्दाखेरि त्यस्तो हुन जान्छ। तुला सर चाहिँ अलिकति एक्स्ट्रा नै लाग्छ मेरा गुरुहरूमा नि, तुला सर चाहिँ अलिक एक्स्ट्रा नै लाग्छ मलाई उहाँको।
हजुर हजुर हजुर। अहिले सामाजिक सञ्जालमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। उहाँले धेरै कुराहरू त्यहाँ सेयर गरेकोले हामीलाई सिक्न हुने सामग्रीहरू राख्नु भएको हुन्छ। अनि म चाहिँ त्यहाँ कहिलेकाहीँ प्रतिक्रिया पनि दिन्छु, गुरुले अहिलेसम्म हामीलाई पढाउँदै हुनुहुन्छ, किनभने त्यो हेरेर पनि हामीले सिक्दैछौँ नि त, होइन? अब गुरुबाट चाहिँ मैले भर्खरै मात्रै मेरो सामाजिक सञ्जालमा पनि लेखेँ, गुरुको वचनबाट मात्र होइन, चरित्रबाट पनि सिक्न सकियोस् भन्ने हुन्छ।
हजुर
अब त्यो अहिलेको युगमा चाहिँ अहिले युग त अलिक परिवर्तनशील छ होइन, गुरुहरूलाई चरित्रबाट पनि सिक्न सकिन्छ भन्ने गुरुहरू त अलिक कमै भेटिन्छ नि अहिले, होइन?
हजुर। तर त्यो चाहिँ यस्तो होला हौ भोला सर, त्यो चाहिँ अब एउटा दुईवटा देखियो भने त्यो स्ट्याटस अनुसार
हजुर हजुर हजुर
गुरुको बारेमा दुईजनाको सुन्यो भने पनि हेत्तेरिका गुरु पनि भनेर सबै मुसिनु भएको होला होइन।
हजुर
अब तर मलाई जहाँसम्म लाग्छ मान्छेले कसरी हेर्छ भन्ने कुरा पनि हो होइन।
हजुर।
अब कतिपय कुरा त मान्छेले कति गरिराखेका हुन्छन् कि
होइन, गुरु हुनुको मान्यता र आदर्शको जुन मूल्य र त्यसको चाहिँ व्यावहारिक प्रयोग छ, त्यो युगसँगै अलिकति क्षीण हुँदै गएको हो कि जस्तो लाग्छ मलाई, किनभने प्रविधि पनि हाबी छ नि त अहिले। गुरु त पथ प्रदर्शक सहयोगीको रूपमा बढी परिचित छ अहिले,
अहिले त अब अहिले रिसेन्टमा त त्यस्तै छ, कोर्स करिकुलमहरू नै टिचरलाई चाहिँ मोनिटरको रूपमा राखेर होइन विद्यार्थीलाई नै गर्न देऊ, सहजीकरण गरिदेऊ भन्ने मात्रै हो।
होइन? हजुर हजुर, सहजीकरण गरिदिने।
अहिले टिचरको भूमिका चाहिँ अब पहिलेको जस्तो चाहिँ छैन, एकदम
हजुर, त्यो बदलिँदै गएकोलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
स्वीकार्नु पर्यो।
हजुर, अब पछिल्लो समयको थोरै कुरा गरौँ सर, भिडियो केही लामो भएको हुनसक्छ। अहिले चाहिँ त्यो विद्यालय जहाँ हजुरले पढ्नुभयो त्यहाँ शिक्षक भएर लामो समय काम गरेर अवकाश हुनुभयो र अहिले फेरि त्यही विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, होइन?
हजुर हजुर।
आफ्नो कार्यकालको अहिले 2-3 वर्ष भइसक्यो होला।
अब मेरो माघसम्म मात्रै हो।
यो बिचमा अध्यक्ष हुँदा, व्यवस्थापन समितिको अध्यक्ष हुँदाका अनुभव र उपलब्धिलाई समग्रमा छोटोमा भन्दा के भन्न सकिन्छ?
अब म त्यहाँ प्रवेश गरेँ होइन, 5-7 महिना कति दामोदर सरसँग बस्यो होइन।
हजुर,
अब दामोदर सरका अब आफ्ना किसिमका उहाँले प्लानिङ बनाइरहनु भएको थियो होइन, ठिकै छ यो चलिरहेछ भन्ने भयो। अनि त्यसरी प्रमोद सर आएपछि चाहिँ अब केही त्यसमा अलिकति अब प्रमोद सर दामोदर सरको नि एक किसिमको चलिरहेको थियो होइन।
हेरफेर। हजुर,
अब प्रमोद सरले आइसकेपछि अब अलि ऊर्जाशील नै हुनुहुन्छ नि त प्रमोद सर, अनि केही आइडियाहरू ल्याउनु भएको छ होइन सरसल्लाह गरेर।
हो हो, हजुर,
अब मलाई लाग्छ अब 2 वर्षमा अब शैक्षिकमा चाहिँ प्रमोद सरले अब यसलाई लिएर जानुभयो भने
उन्नति हुन्छ, उन्नति हुन्छ।
राम्रै हुन्छ, जनसेवा राम्रै हुन्छ, जनसेवा।
हजुर, अब समग्रमा हजुर हजुर, यो संवादको निचोडको रूपमा कतिले केही अपेक्षा गर्नुभएको हुन्छ भने भिडियो हेर्ने दर्शक साथीहरूले राजनीतिबाट मुक्त गराएर विद्यालयहरूलाई जनअपेक्षा बमोजिम, जनमानसको अपेक्षा बमोजिम विद्यालयको उन्नतिमा राजनीतिको दबाब र हस्तक्षेप र प्रभावबाट मुक्त गराएर कसरी उन्नति गर्न सकिन्छ त्यो बारेमा यहाँको राय र कोसिस के छ भनिदिनु।
त्यसमा चाहिँ मलाई सन्तोक लागेको छ। अब यो चाहिँ अब विवादास्पद हुनसक्छ, तर अब मेरो आफ्नो भ्यू चाहिँ म तपाईँलाई भनिहाल्छु कि
हजुर
जनसेवामा सबभन्दा धेरै यो लोकालिटीले होइन चिन्ने म, सुन्नु है, किन भन्दा म त प्रत्येक घर प्रत्येक टोल पुगेको छु, के गर्न, राजनीति गर्न, ठिक हो।
हजुर हजुर
मैले 18-19 वर्ष चाहिँ काने पोखरीको नेतृत्व गरेँ होइन। अब त्यतिखेर म नपुगेका टोल घर हुँदैन थिए होइन। अनि त्यहाँ गएर म पोलिटिकल मान्छे हो नि त होइन। अनि मैले भाषण पनि हानेँ नि त, के भनेर हानेँ भन्दाखेरि गाईको ठाउँमा गाई, भैँसीको ठाउँमा भैँसी होइन, सबै कुरा समाट्छौँ हामी, मिलाउँछौँ, ठुलो पार्छौँ होइन, अनि भनेर हामी सब ठ्याकठुक मिलाउँछौँ भनेर भाषण हानिसकेपछि मलाई अब त्यो स्कुलमा आएपछि मलाई एउटा चिन्ता लाग्थ्यो, यो कुरामा चाहिँ अब गार्जेनहरूले, म फेरि 14-15 वर्ष विद्यालय व्यवस्थापन समितिमा पनि रहेँ नि त शिक्षक प्रतिनिधिको रूपमा होइन। त्यहाँका अहिले मानव 20-22 वर्षका त मैले लेखेका माइनर छन् त्यहाँ होइन। अनि मेरो चाहिँ के बुझाइ छ भने नि भोला सर, म टोलमा गएर म सबै कुरा मिलाउँछु भन्ने मान्छेले म भएको ठाउँको स्कुल मिलेन भने के हुन्छ भन्नु त? त्यो जनताले त मलाई गलत भन्छ नि।
गलत भइयो।
त्यसैले मलाई सबभन्दा धेरै हुटुटी कसलाई लाग्थ्यो?
जसले बोलेको।
मलाई नै लाग्थ्यो यहाँ परिवर्तन गरौँ भनेर।
त्यो सर अगाडिको प्रश्नमा केन्द्रित भएर भन्दा चाहिँ अहिले एउटा व्यापक भनाइ नै छ राजनीतिले शिक्षामा प्रभाव पारेको छ भन्ने आरोप।
हुन्छ, राजनीति एउटा जनताको हितको लागि गरिने कार्य भएको हुनाले स्कुल पनि जनताको हितको लागि गरिने कार्य हो होइन। पोलिटिक्सले त्यसलाई बिगार्ने होइन, पोलिटिक्सले बरु त्यसलाई सपार्नुपर्छ। म तपाईँलाई अघि किन उदाहरण दिन आँटेको भने नि, मलाई चाहिँ पिर पर्थ्यो कि मलाई भोलि टोलमा जाँदाखेरि त्यो स्कुल जस्तै होइन र सर तपाईँहरूले गरेको भनेर त्यहाँ जवाफ आउँछ भन्ने लाग्थ्यो।
हजुर हजुर
त्यसैले म त्यो स्कुलको एम्बुलेन्स पनि हो, बिरामी भयो, विद्युत छ, बच्चा बिरामी भयो, सिरियस छ, कन्ट्याक्ट हुन सकेन भने मैले बाइकमा लिएर हस्पिटल पनि गएको छु। हेर्नु, किनभने हाम्रो जिम्मा हो, त्यो चाहिँ मैले फिल गरेँ,
हजुर
किनभने म त्यहाँको मान्छे चिन्छु नि त, भोलि म त्यहाँ जानु छ त्यो घरमा होइन। अनि त्यो सानो लापरवाहीले पनि त उहाँहरूले म प्रतिको आस्था टुट्छ नि त। त्यो राजनीति भनेको चाहिँ अब मेरो विचारमा मान्छे, समाज होइन, सबैलाई माथि उठाउँ भनेर सोचिने एउटा पवित्र कार्य हो कि यो राजनीति गर्नु भनेको फोकटियाहरूले मात्रै गर्ने कार्यक्रम होइन।
हजुर हजुर
राजनीति भनेको जनहितको लागि गरिने एक्टिभिटिज हो। त्यसमा कोही मान्छे एक्टिभ छ भने नि त्यसलाई ब्लेम नगरौँ भन्ने मेरो विचार हो।
हजुर
तर अहिले पोलिटिक्स चाहिँ बिग्रेको पोलिटिक्स हो। त्यसैले हामीले के गर्यौँ भने पोलिटिक्स सपार्नेतिर लाग्यौँ न, केतिर गऱ्यौँ भन्दाखेरि राजनीतिलाई नै दोषी बनायौँ। ल नै एउटा लजिकली तपाईँ पनि सोचेर विचार गर्नुहोस्।
मैले चाहिँ बुझेँ होइन, राजनीतिमा आएको विकृति जो छ त्यसको कारणले, त्यसको दोषले पार्ने प्रभाव विद्यालयमा पनि हुन्छ, भएको पनि छ।
राजनीति चाहिँ जनहितको लागि गरिने चिज हो यो होइन, एकदम त्यही गरिनु पर्ने हो होइन।
हो हो अँ अँ
तर राजनीतिलाई चाहिँ अहिले चाहिँ डिस्टोर्ट गरियो।
अँ
परिणाम के भयो भन्दाखेरि अब राजनीति नै हेटेड भयो।
अँ
अब अहिले म यसो पोलिटिक्स गर्छु, म पार्टीमा छु भनेर भर्सक नभन्दा नै राम्रो, किनभने धेरै जसोले चाहिँ ए यो त झोले होइन झ्याम्टे अहिले त्यस्तो आयो।
अँ अँ
तर खासमा अहिले चाहिँ अर्थ केही होइन कि सर, राजनीतिमा आएको भ्रष्टीकरण होइन र विकृति हो।
हजुर अँ
सबभन्दा पहिला तपाईँले त्यो राजनीतिमा भएको विकृति जबसम्म हटाउनुहुन्न नि, यी कुनै सङ्घ संस्था स्कुल जेसुकै भन्नुहोस् ती कहिले पनि सप्रिँदैनन्। पहिलो कुरा चाहिँ राजनीति सप्रिनुपर्छ।
हजुर
त्यो राजनीति भनेको एउटा सेवा हो, जनताको सेवा हो होइन, त्यो कुनै कमाई खाने भाँडो होइन।
हो अँ अब त्यो राजनीतिक क्षेत्रकै कुरा गर्दाखेरि म त त्यति जान्दिनँ, बुझ्दिनँ, किनभने मेरो लागि यो रुचिको क्षेत्र होइन। तर समग्रमा के बुझिन्छ भने पहिलेको समयमा चाहिँ, धेरै पहिले चाहिँ जुन बेला भर्खरै प्रजातन्त्र आयो 46-47, एउटा पवित्रता थियो, एउटा समर्पण थियो र एउटा जोखिम, जीवनको जोखिम बोकेर त्यसबाट गुज्रेर आएको व्यक्तिहरू त्यहाँ थिए होइन।
हजुर।
अब अहिलेको अवस्थामा त्यही बाटो कस्तो भयो, दुर्गन्धित भयो, दुर्नाम भयो। सरलाई यो सब देख्दा चाहिँ त्यहाँ आफ्नो पनि योगदान र पसिना थियो, अहिले यो फेरि आफैले भोगिरहनु परेको छ, कतिको अवाक लाग्छ सरलाई?
त्यो त मेरो यसमा चाहिँ मेरो कडा प्रतिक्रिया के छ भने नि, अघि पनि मैले भने राजनीति चाहिँ अहिले फोहोरी भयो होइन।
हजुर हजुर अँ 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 अँ
अनि जड चाहिँ यो राजनीति नै फोहोरी हुनु हो।
अँ हजुर
होइन। अब मलाई के लाग्छ भने अब दलीय सिस्टम छ होइन, अब माथिदेखि तलसम्म, अब माथिका तलकाले फोहोर गरे भनेर अब त्यसलाई सम्झाउन वा सफा गर्नलाई माथिका आउनुपर्ने, अब माथिदेखि तलैसम्म समस्या छ।
हजुर हजुर।
अब यो चाहिँ यो नसुल्झेसम्म
समाजको हरेक क्रियाकलापहरूमा यसको प्रभाव छ फोहोरी राजनीतिको कारणले, र हामी पीडित पनि छौँ अहिले।
छ छ होइन। यस्तो हो, अब केही राजनीति भन्नाले अब केही शिक्षक राजनीति गर्ने होइन, अनि शिक्षक चाहिँ यसो पेसामा राखेर बाहिर अलिक बढी घुमफिर गर्ने, अरू जिम्मेवारी बढी लिने, अनि त्यसले चाहिँ अब एउटा मार परेको चाहिँ कुरा सत्य हो।
घुमफिर गर्ने, अरू जिम्मेवारी बढी वहन गर्ने। हो हो हो
तर खासमा चाहिँ बिग्रेको के कारणले भन्दाखेरि त्यो पोलिटिक्स बिग्रेको चाहिँ होइन कि त्यो मान्छे बिग्रेको हो।
हो हो। घर बिग्रेको होइन, घरभित्रको।
पोलिटिक्स राजनीतिको त नि एकदम जनहितको लागि मान्छे आफूलाई कुर्बान गर्ने होइन। अब मैले पनि त थुप्रै समय खर्च गरेँ नि मैले होइन,
हजुर हजुर हजुर। यो चाहिँ सुन्दर झोलामा फोहोर चिज बोके जस्तो भयो होइन?
भयो
होइन, राजनीति त एउटा सुन्दर झोला जस्तो हो, अब त्यहाँभित्र चाहिँ खराब चिजहरू राखियो र त्यसको प्रभाव र दुर्गन्धले समाज अलिकति पीडित छ।
सुन्दर झोला राख्यो। अनि दुई एउटा कुहियो, अनि अरू दुईवटा कुहिए, अनि तेस्रो कुहियो, चौथो कुहियो, अनि गर्दा गर्दै अब 50 कुहिएपछि त साला सारा कुहिने रहेछ भनेर मान्छेले त्यो झोला अब खोलेर नहेर्ने भए, भित्र त एउटा एउटा त खाना हुने थियो होला नि, त्यो खोज्दैनन् अहिले।
अब यही जान्न खोजेको। हजुर हजुर। ल सर, अब आज लामो कुरा भयो, यहाँबाट मुख्य मुख्य भागहरू छानेर हजुरका विद्यार्थीहरूको लागि, हजुरका समकक्षी मित्रहरूको लागि यो भिडियो रहनेछ। आजको पहिलो संवाद जो चाहिँ हजुरलाई पढाउने शिष्यहरूले प्रश्न उत्तरको शैलीबाट हामीले यो संवाद गऱ्यौँ। यो बसाइ र भेटघाटको अनुभव कस्तो रह्यो सर आज?
मजै भयो, किनभने तपाईँले मेरो पुरै सानादेखिको माथि ताप्लेजुङदेखिको सबै सम्झाइदिएर ल्याउनु भयो होइन।
हजुर
अब प्राय त्यसलाई इग्नोर गरिन्थ्यो, अब अहिले एक खालको मेमोरी रिकल आयो।
हजुर
अनि अब यो भिडियो सुनेपछि चाहिँ मैले के के भनेको छु भन्ने जम्मै थाहा हुन्छ होला होइन।
हो,
अब त्यही पनि मैले खुलै नै बोल्न चाहेँ होइन।
खोलेर भन्नुभएछ। हजुर,
मैले त्यसलाई अब भिडियो जान्छ होला भन्नेतिर मैले ध्यान दिइनँ, मैले अनेस्ट आन्सर दिउँ नै भन्ने लाग्यो।
हामी संवादमै केन्द्रित भयो। हजुर
अनि मलाई अनेस्टी मन पर्छ भने आफैले त कसरी भन्ने, तपाईँहरूले जज गरिदिनु होला।
ठिक छ सर।
अनि म चाहिँ इमान्दार जे हो देखेको त्यसलाई भन्नुपर्छ, त्यसले सुध्रिन्छ होइन।
हजुर
हामीले अब त्यो रिसाउँछ होला होइन भन्ने हिसाबमा।
हजुर। यो समय मैले अगाडि पनि सरसँग भनेको थिएँ, यो भिडियो रेकर्डिङ गर्ने मेरो स्टुडियो छ र सरलाई स्टुडियोमा बोलाउनु भन्दा नि गुरुकै आश्रममा आउनु र भेट गर्नु उचित हुन्छ भनेर त्यो सम्मानको हिसाबले म आएर यो संवाद यहाँ गरियो।
हजुर हजुर,
र यो आजको भेटघाट र अमूल्य संवादहरूको लागि चाहिँ म एकदमै आभारी छु सर।
ल सरले मलाई नै सम्झिदिनु भयो होइन।
हजुर।
र अब के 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 भयो अब होइन, कुरा मैले खुला खुलस्त राखेँ, मनमा भएका कुरा मैले
होइन, मनमा बसेका गुरु, मनमा बस्नुभएको गुरुहरूमध्ये हजुर पनि हुनुहुन्छ। हजुरसँग अहिले यो बात गरिरहँदा, गफ गरिरहँदा म अरू धेरैजना गुरुहरूलाई पनि सम्झिरहेको छु। अब यो नाम भन्दाखेरि कोही बिर्सेर छुट्यो भने फेरि मेरो नाम आएन भनी नै हुनसक्छ।
त्यसो
म एकदमै सबै गुरुहरूलाई सम्झिरहेको छु र हजुरलाई हजुरका हजारौँ शिष्यहरूमध्ये उहाँहरू सबैको प्रतिनिधित्व गरेर म यो जिज्ञासा लिएर आएको थिएँ, जुन चाहिँ हामीले कक्षामा पढ्दा सोध्न मिल्दैन थियो सन्दर्भले होइन, विभिन्न कारणले।
हजुर।
यहाँबाट केही न केही लाभ भएको छ, जानकारी भएको छ। भेटको लागि फेरि पनि आभार।
ल अब मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर।
यो चिनोहरू लिएर आउनुभयो गुरु पूर्णिमाको अवसर बनाएर होइन।
हजुर,
ल म धेरै आभार प्रकट गर्दछु तपाईँप्रति।
हुन्छ हुन्छ सर।